भन्न मिल्दैन। सो अब भने कार्यक्रमबाट लगभग बिदा भएर जान पर्ने बेला भइसकेको छ। अब हामी लगभग कार्यक्रमबाट बिदा भएर जानेछौँ आजको लागि र भोलिको लागि ठिक 8 बजेबाट कार्यक्रम सुरु हुनेछ। भोलि अझ धेरै रमाइलो हुनेछ। विभिन्न राष्ट्रिय स्तरका कलाकारहरूको आगमन हुँदैछ। प्रकाश सपुत लगायतका अन्य कलाकारहरू, दिनेश काफे लगायतका अन्य कलाकारहरू हँसाउनको लागि, तपाईँहरूलाई नचाउनको लागि उपस्थित हुनुहुनेछ भोलि। भोलि पनि सबैजनालाई चुलै निम्तो गर्न चाहन्छु र यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, रमाइलो गरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आज उपस्थित हुनुभएका सम्पूर्ण कलाकार टिमलाई पनि धन्यवाद दिँदै
नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
पाएर साथ आज आए म हजुरको प्यारो छायाँनाथ। नमस्ते हजुर। खोइ त कसैको पनि नमस्ते आएन। यो काली केटी आई भनेर हो, हो कि नै? नमस्ते छायाँनाथ वासी। खोइ त नमस्ते मैले सुनिनँ। यताबाट दिदी बहिनी, आमा बुवा, दाजुभाइ, सोल्टी सोल्टिनी, काका काकी अनि त्यसै गरी सासू ससुरा सबैजनालाई मैले नमस्ते भनिसकेको छु। फेरि लास्ट पटक म तपाईँहरूलाई नमस्ते भन्छु। यदि नमस्तेको रिप्लाई आयो भने मात्र म अगाडि बढ्छु, नत्र भने म गएर थपक्क बसिदिन्छु। हुन्छ? नमस्ते हजुर। ओहो, यसरी पो गर्नु पर्दो रहेछ है। ओके सर, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मेरो कान अलिक कमजोर छ क्या, सुनेन। सन्चै हुनुहुन्छ? खोइ त आवाज नै आएन, लजाइराख्नु भएको जस्तो लाग्यो। ओके, आज हुन गइरहेको यस दोस्रो छायाँनाथ मेला विशेष सांस्कृतिक कार्यक्रम 2075 कपुरकोट गाउँपालिका 6 छायाँनाथ सल्यानमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। फेरि पनि बारम्बार नमस्ते गरिरहेको छु तर फर्काउन गाह्रो मानिराख्नु भएको छ। सायद भोक पनि लागिसक्यो होला हामीलाई कुर्दा कुर्दै। सो आज निकै नै खुसी लागिरहेछ। सो हाम्रो कार्यक्रम भोलि अनि पर्सिसम्म पनि हुन्छ होला जस्तो लाग्छ मलाई। निकै रमाइलो हुनेछ तपाईँहरूको माझमा। आज पनि विभिन्न राष्ट्रिय स्तरका कलाकारहरू र त्यसै गरी स्थानीय स्तरका कलाकारहरूको आगमन भइसकेको छ र भोलि अझै रमाइलो हुनेछ। भोलि पर्सि पनि हामी रमाइलो गर्छौँ होला, सकभर मलाई त्यस्तै लागिरहेको छ। सो मलाई यहाँ चाहिँ कलाकार गायिका भनेर सम्बोधन गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो, तर म त्यति धेरै आफूलाई गायिका हो भनेर रुचाउँदिनँ, किनकि म एउटा एङ्कर हो, म प्रोग्राम प्रेजेन्टर पनि भन्न चाहन्छु, म कार्यक्रम प्रस्तोता हो, म कार्यक्रम सञ्चालन गर्ने मान्छे हो। सो एक दुईवटा गीत पनि गाएकी छु। स्वर त त्यति राम्रो छैन, त्यति गाउनमा पनि इन्ट्रेस्ट छैन, तर पनि आफै लेखेको गीत भएर मैले गीत गाएको छु। स्वर त फेरि राम्रो छैन है, च्यापेको बोरा हुन्छ नि त्यस्तै छ फेरि। नगिज्याउनुहोस् है मलाई चाहिँ। सो जे जस्तो भए पनि आज कलाकार एउटा गायिका भनेर इन्भाइट गरिसके पछाडि मैले गाउनै पर्ने हुन्छ, नत्र तपाईँहरूले चप्पल चप्पलले हान्नुहुन्छ, मलाई यहाँबाट भाग्नुपर्छ, हो कि नै भन्नुहोस् त? कलाकार गायिका भन्ने खोइ त गीत गाएको भनेर तपाईँहरूले धम्की दिन थाल्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि म ढिला नगरिकन अझै धेरै हाम्रो कलाकारहरू हुनुहुन्छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आयोजक टिम र त्यसै गरी अतिथि, प्रमुख अतिथि, विशेष अतिथिहरू र साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दर्शकहरू, सोल्टी सोल्टिनाहरू, सबैजनाको लागि म एउटा गीत गाउन चाहन्छु। मैले आफैले लेखेको। दाङको दङ्गालीवासीहरू को को हुनुहुन्छ हात उठाउनुहोस् त एकपटक। दाङको दङ्गाली सोल्टीहरू यता पनि मेरो ससुरा बुवा पनि हुनुहुँदो रहेछ। सो ओके, सो मैले हजुरहरूलाई हुनलाई त मन नपर्न सक्ला, किनकि यो सल्यानमा आएर दाङको गीत उतातिर सोल्टी पनि हुनुहुँदो रहेछ दाङको, अनि यतातिर कालो चस्मा लाउनु भएको छ, सोल्टी पनि दाङको हो। ओके सो धेरैजना भन्दा पनि अलिक कम नै हुनुहुन्छ दाङको। कसैले पनि नरिसाउनु होला, मन नदुखाउनु होला भन्न चाहन्छु। यहाँ सल्यानमा आएर दाङको गीत गाउन पाइँदैन है भनेर कसैबाट भन्ने केही सोच छ भने भन्न सक्नुहुन्छ, म गाउँदिनँ। गाउँ कि नगाउँ हजुर?
गाउनुपर्छ। ओके सो मैले मेरो दाङको गीत मैले आफै लेखेको आफ्नै शब्द अनि सङ्गीतमा सङ्गीत सन्तोष श्रेष्ठको रहेको छ, मेरो आफ्नो स्वर र राजेश सङ्गम राई धरानको साथीको स्वरमा रहेको दङ्गाली भन्ने गीत गाउँदैछु। म गाउन जान्दिनँ है, मैले पहिले नै कुरा टुङ्गाइसकेको छु, म त्यति स्वर छैन मेरो। धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ लागिरहेको थियो भर्खरकै हुनुहुन्छ कि जस्तो लागिरहेको थियो मान्छे हेरेर, तर धेरै बुढो भइसक्नु भएछ, 125 वर्ष पुग्नुभयो अरे उहाँ चाहिँ। सो त्यही भएर पुराना जमानाका भाकाहरू चाहिँ याद रहेछ उहाँलाई चाहिँ, अझै पनि बिचरा पुराना पुर्ख्यौली तरुनीहरूको याद पनि आयो होला। सो
यो शुभकामना मन्तव्यसँगै आफ्नो मिठो प्रस्तुतिको निमित्त हामीले नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशका सदस्य तथा रेडियो कपुरकोटका कार्यकारी प्रमुख सन्तोष जीएमलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र अर्को कार्यक्रम के छ?
अवश्य पनि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ र हिजो मसँग पनि सहकार्य गर्नुभएको थियो, केही समय हामी दुईजनाले नै कार्यक्रम सञ्चालन गरेका थियौँ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी ढिला नगरिकन फटाफट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यति बेला भने स्टेजमा फेरि पनि हिजो जस्तै गजल वाचन गर्नको लागि एकजना एकदमै राम्रै चेली हुनुहुन्छ, सल्यानकी चेलीलाई बोलाउन चाहन्छु। बिना बोहरा हुनुहुन्छ, स्टेजमा आएर आफ्नो गजल वाचन छोटो अनि मिठोमा वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले त फेरि आगो नै लगाइदिनुहुन्छ है, उहाँको गजल सुन्नुभयो भने आगो नै लाग्छ, फेरि आगो लाग्छ भनेर नभाग्नु होला। एकदमै राम्रो गजल वाचन गर्नुहुन्छ उहाँले। बिनाजी कहाँ हुनुहुन्छ, प्लिज स्टेजमा आइदिनु होला। हुन्छ न ताली दिनुहुन्छ न त गाली चाहिँ दिनु भएन है। हे भगवान, म कहाँ गई मरु भन्ने भयो मलाई त। होइन क्या भइआउँछ तिनीहरूलाई त, ताली पनि बजाएको छैन उया, यस्तै बोल्छन् होइन सल्यानतिर। सो रमाइलो गरिराख्नुपर्छ आज चाहिँ, निकै नै रमाइलो गर्नुपर्छ।
ओके प्रीतिजी, सल्यान भने त्यसो हेर्न पाइन्न है फेरि।
हजुर होइन, मैले त्यो त राम्रो कुरा हो नि त, यो बोली वचन होइन, एउटा आफ्नो गाउँठाउँको सांस्कृतिक झल्काउनको लागि त बोल्नु पऱ्यो नि होइन र?
यसलाई भन्नुहुन्छ तपाईँ पहिचानको रूपमा।
तपाईँले के बुझ्नुभयो?
मैले पनि पहिचानको रूपमा बुझेको छु। र त हाम्रो सल्यानको गायक शक्ति चन्द त्यसै हिट हुनुहुन्छ, तेरा माटो टोग्या भनेर कति हिट हुनुहुन्छ है। र त उहाँको प्रस्तुति, उहाँको गीत, उहाँको प्रस्तुति, उहाँका भिजुअलहरू हामी हेर्ने गर्छौँ। उहाँ निकै हिरो हुनुहुन्छ। सम्भवतः हामी कसैलाई
हुन्छ न ताली दिनुहुन्छ न त गाली चाहिँ दिनु भएन है। हे भगवान, म कहाँ गई मरु भन्ने भयो मलाई त। होइन क्या भइआउँछ तिनीहरूलाई त, ताली पनि बजाएको छैन उया, यस्तै बोल्छन् होइन सल्यानतिर। सो रमाइलो गरिराख्नुपर्छ आज चाहिँ, निकै नै रमाइलो गर्नुपर्छ।
ओके प्रीतिजी, सल्यान भने त्यसो हेर्न पाइन्न है फेरि।
हजुर होइन, मैले त्यो त राम्रो कुरा हो नि त, यो बोली वचन होइन, एउटा आफ्नो गाउँठाउँको सांस्कृतिक झल्काउनको लागि त बोल्नु पऱ्यो नि होइन र?
यसलाई भन्नुहुन्छ तपाईँ पहिचानको रूपमा।
तपाईँले के बुझ्नुभयो?
मैले पनि पहिचानको रूपमा बुझेको छु। र त हाम्रो सल्यानको गायक शक्ति चन्द त्यसै हिट हुनुहुन्छ, तेरा माटो टोग्या भनेर कति हिट हुनुहुन्छ है। र त उहाँको प्रस्तुति, उहाँको गीत, उहाँको प्रस्तुति, उहाँका भिजुअलहरू हामी हेर्ने गर्छौँ। उहाँ निकै हिरो हुनुहुन्छ। सम्भवतः हामी कसैलाई
योभन्दा पछाडि भन्नुहुन्छ कि
किन किन प्रीति यो मन कति मान्दै मान्दैन, किन किन प्रीति यो मन मान्दै मान्दैन, तिमीले चुडामणिसँग जान्छौ भने पनि मैले लाँदै लाँदैन।
म पनि जाँदैन।
एकपटक ओके, यति बेला दोस्रो छायाँनाथ मेला विशेष सांस्कृतिक कार्यक्रम 2075 सालको तेस्रो दिन रहेको छ। यति बेला लगभग लगभग दर्शकहरू भित्र प्रवेश गरिसक्नु भएको छ। हामीहरूले सुनौलो बिहानी युवा क्लब, त्यसै गरिकन डिएल डान्स एकाडेमी तुलसीपुर दाङ लगायतका यी सङ्घ संस्थाहरूले विभिन्न ठाउँमा मेला महोत्सवहरू लगाउने गर्छौँ। सम्भवतः तपाईँहरूलाई पनि थाहा होला, तुलसीपुरमा, जुगारमा, त्यसै गरिकन कपुरकोटमा, लुहाममा विभिन्न मेला महोत्सवहरू लगाउने गर्छौँ। त्यहाँ उल्लेखनीय रूपमा दर्शकहरूको भिडभाड हुने गर्दछ। त्यहाँ यहाँ मलाई कस्तो लाग्यो भने कतिपय हाम्रो सम्भवतः यही क्षेत्रकै हुनुहुन्छ अथवा कतातिरको हुनुहुन्छ, चिनलाई पनि त्यो भत्काएर भित्र प्रवेश गर्नु भएको छ। यो त मानवता हुँदैन नि हजुर, किनकि हामीले निकै बहुचर्चित चर्चित कलाकारहरू स्टेजमा उभ्याएका छौँ।